मोदीले चीनको सामना गर्ने कि आत्मसमर्पण गर्ने? भारतको विपक्षी दल कांग्रेसका नेता राहुल गान्धीले सीमा विवादका विषयमा मोदी सरकारको निरन्तर आलोचना गरिरहेका छन्। उनले आफ्नो ट्विटर एकाउन्टमा भिडियो सिरिज सुरु गरेका छन्। त्यसमा उनले विभिन्न विषयमा कुराकानी गरिरहेका छन्। सोमबार उनले चीन विवादको सन्दर्भमा प्रधानमन्त्री नरेन्द्र मोदीको छवि वरिपरि रहेर चर्चा गरेका थिए। राहुलले बताएअनुसार मोदीलाई बलियो नेताको छवि कायम राख्ने बाध्यता छ र चीन त्यसैको फाइदा उठाएर मोदीको छविमा प्रहार गरिरहेको छ। चीनको यस चालको जवाफ मोदीले दिन्छन् कि आफ्नो छविको चिन्ता गर्दै चीन समक्ष आत्मसमर्पण गर्नेछन्। यसको उत्तर दिँदै उनले भने, मोदी दबावमा परेको जस्तो मलाई लाग्छ। उनले भने, प्रधानमन्त्री दबावमा छन्, चिनियाहरू हाम्रो क्षेत्रमा आएर बसेका छन् र प्रधानमन्त्री खुलेआम उनीहरू बसेका छैनन् भन्छ। उनी आफ्नो छविप्रति चिन्तित छन् र त्यसलाई बचाउने कोसिस गरिरहेका छन् भन्नेमा म स्पष्ट छु। मोदीकै छविका कारण उनलाई बसमा पार्न सकिन्छ भन्ने चिनियालाई ज्ञान छ भने भारतका प्रधानमन्त्री देशका लागि बेकामे भएको भन्न मिल्छ, राहुल गान्धीले भने। नेपाल भारत सम्बन्ध भारतीय विपक्षी दलका नेता राहुल गान्धी र विदेश मन्त्री एस जयशङ्करबीच जुहारी। भारतका विदेश मन्त्री एस जयशङ्करले नरेन्द्र मोदी प्रधानमन्त्री भएपछि नेपालसँग विकासका विभिन्न क्षेत्रमा साझेदारी भएको बताउँछन्। विपक्षी गठबन्धन एवं कांग्रेस नेता राहुल गान्धीले मोदी सरकारको विदेश नीतिबारे प्रश्न उठाएपछि उनको यस्तो प्रतिक्रिया आएको हो। एउटा भिडियोमा गान्धीले संसारका विभिन्न देशहरूसँग भारतको सम्बन्धबारे समीक्षा गरेका छन्। ट्विटर मार्फत सार्वजनिक गरिएको उक्त भिडियोमा गान्धीले छिमेकीसँगको सम्बन्धबारे चर्चा गर्दै भनेका छन्, यसअघि नेपाल हाम्रो मित्र थियो। त्यसपछि उनले पाकिस्तान बाहेक भुटान, श्रीलङ्का लगायतका छिमेकीसँग मित्रवत सम्बन्ध र साझेदारी रहेको बताएका छन्। त्यसबारे थप चर्चा गर्दै सुरुमा उनले नेपालको प्रसङ्ग उठाउँदै भनेका छन्, अहिले नेपाल हामीसँग रिसाएको छ, तपाईँ नेपाल जानुहोस्, नेपालीसँग कुरा गर्नुहोस्, जे भएको छ त्यसलाई लिएर उनीहरू क्रुद्ध छन्। त्यो ट्विटको विदेश मन्त्री एस जयशङ्करले ट्विटर मार्फत उत्तर दिँदै 17 वर्षपछि भारतीय प्रधानमन्त्रीले नेपालको भ्रमण गरेको उल्लेख गरे। उनले भनेका छन्, विद्युत, बिजुली, इन्धन, आवास, अस्पताल, सडक इत्यादि विकास परियोजना नेपालले प्राप्त गरेको छ, त्यहाँका नागरिकलाई सोध्नुहोस्। नेता गान्धीले विदेशी साझेदार र छिमेकीसँग विगत 6 वर्षमा भारतले सम्बन्ध बिगारेको आरोप लगाएका छन्। विदेश मन्त्री जयशङ्कर नेपालले संविधान जारी गर्ने बेला विदेश सचिव थिए। नेपालमा लागेको नाकाबन्दीको उनलाई डिजाइनर पनि भन्ने गरिएको छ। काठमाडौँ आएर उनले नेताहरूलाई असन्तुष्ट पक्षका माग नसमेटिएको भन्दै संविधानमा जारी गर्ने तालिका पछि सार्न आग्रह गरेको नेपाली नेताहरूले बताएका छन्। जारी गर्न लागि संविधान विभेदकारी रहेको भन्दै त्यसबेला तराईमा ठूलो आन्दोलन भइरहेको थियो। तर नेपालले संविधान जारी गरेपछि भारतले सीमानाकाबाट सामान रोकिदिएपछि दुई देशबीचको सम्बन्ध निकै तनावपूर्ण बन्न पुग्यो। नेपालमा त्यसलाई भारतले लगाएको नाकाबन्दीको रूपमा बताउने गरिएको छ। भारत भने त्यसलाई अस्वीकार गर्दै आएको छ। तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले समेत नाकाबन्दी लगाइएको स्वीकार गरेकी थिइन्। नाकाबन्दीबारे भारतीय संसदमा विपक्षी दलका सांसदहरूले सरकारको चर्को आलोचना गरेपछि उनले भनेको थिइन्, यस्तो पहिलो पटक भएको होइन, मलाई भन्न विवश बनाइयो। पहिला पनि 1989मा 16 महिनासम्म नाकाबन्दी लगाइएको थियो। राजीव गान्धीको पालामा त्यस्तो भएको थियो। यति बेला फेरि दुई देशबीच सीमा विवाद तथा अन्य विषयका कारण नेपाल भारत सम्बन्ध कटुतापूर्ण देखिएको बेला त्यहाँका विपक्षी नेता र विदेश मन्त्रीबीच वाद प्रतिवाद चलेको हो।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।